साथीहरू, एबी डिभिलियर्सले नेपाली क्रिकेटको बारेमा, नेपालको बारेमा एकदमै हामी सबै नेपाली फ्यानहरूको लागि खुसीका कुरा गरेका छन् है। एबी डिभिलियर्स तपाईँलाई थाहा होला, साउथ अफ्रिकाका त्यस्तो डेन्जर प्लेयर, मिस्टर 360 जसलाई भनिन्छ, उहाँले नेपालको भनौँ न एकदमै धेरै तारिफ गर्नुभएको छ साथीहरू। एबी डिभिलियर्स तपाईँहरूलाई थाहा होला कस्तो प्लेयर हुनु भनेर, र उहाँलाई क्रिकेटिङ नलेज एउटा प्लेयर भएपछि त भन्नै पर्दैन के कति छ कस्तो छ भनेर। साथीहरू, नेपाल क्रिकेट कति अगाडि बढिरहेको छ र कस्तो विश्वमा अहिले आफ्नो छाप छोड्दैछ त्यो सायद इमेजिन पनि हामी गर्न सकिरहेको छैनौँ है। कति भनौँ न कति रफ्तारमा नेपाली टोली, नेपाली क्रिकेट टिम, नेपाली क्रिकेटका फ्यानहरू बढिरहेछन् साथीहरू। एबी डिभिलियर्स पनि एकदम हाम्रो कन्ट्रीलाई, हाम्रो कन्ट्रीको टिमहरूलाई, खेललाई मन पराउनुहुन्छ। तपाईँहरूलाई याद होला अस्तिको म्याचमा कसरी चाहिँ साउथ अफ्रिकाले जम्मा 1 रनले नेपाल हारेको थियो र कस्तो बवाल कम्पिटिसन दिएको थियो। पुरै लगभग भनौँ न त्यो बेला विश्वमै चर्चा भएको थियो नेपालको, त्यस्तो बवाल खेलेको थियो। सो एबी डिभिलियर्स चाहिँ शुभाङ्कर मिश्रा जुन तपाईँहरूले थाहा होला एकदमै ठुलो सोसल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँले न्युजदेखि लिएर सबै कुरा पोडकास्टहरू चलाउनुहुन्छ। उहाँको उसमा तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ, इन्टरभ्यूमा भन्नुभएको छ नेपाल टिम मलाई एकदम मनपर्छ, नेपाली टिम चाहिँ एकदमै भनौँ न डेन्जरस टिम हो अरे, नेपाली टोली एकदम बवाल खेल्छ, नेपाली टोलीले कतिखेर के गरिदिन्छ केही थाहा हुँदैन, कुन पनि टिमलाई पछाडिदिन सक्छ नेपाली टोलीले। र उहाँले के भन्नुहुन्छ भने आइसिसीले चाहिँ नेपाली टोलीमाथि एकदम ध्यान दिनुपर्छ, आइसिसीले चाहिँ नेपाललाई बढीभन्दा बढी म्याचेसहरू खेलाउनतिर लाग्नुपर्छ, खेलाउनुपर्छ, चान्सेसहरू दिनुपर्छ उहाँले भन्नुहुन्छ कि। सो एकदम खुसी लाग्छ साथीहरू यो कुराहरू सुनेर एउटा त्यस्तो ठुलो महान लेजेन्ड प्लेयरहरूबाट। साथीहरू, एनपिएलमा पनि के उहाँलाई ल्याउन सकिन्छ त? जस्तो तपाईँहरूलाई थाहा छ उहाँ चाहिँ अल फर्मेटबाट लगभग रिटायर पनि भइसक्नु भएको छ र रिटायर प्लेयरलाई उहाँले लगभग भनौँ न अहिले एनपिएल सिजन 2 स्टार्ट अक्सन पनि सुरु हुने डेटदेखि लिएर सबै कुराहरू फाइनलाइज भइसकेको छ। के उहाँलाई कुनै फ्रेन्चाइजले ल्याउन सक्छ त? कति मजा आउँछ उहाँ आउनुभयो भने, एकदम भनौँ न इमेजिन गर्नुहोस् एबी डिभिलियर्स हाम्रो नेपालमा नेपाली भूमिमा आएर खेल्नुहुन्छ, त्यो क्रिकेट ग्राउन्डमा आएर खेल्नुहुन्छ, कति मजा आउँछ। सो चान्सेस चाहिँ छ, तर अब कुरा कुनै टिमले राखेको छ कि छैन त्यो चाहिँ अब हेरौँ के हुन्छ फ्युचरमा। तर उहाँ पनि भनौँ न एकदम नेपाली क्रिकेटको प्रेमी नै हुनुहुन्छ, एकदम खुसी लाग्छ यो कुराहरू देखेर। जस्तो ठुलो प्लेयर चाहिँ नेपालले हल्कामा लिन सक्दैन, नेपालले कतिखेर के गर्छ कुनै ठेगान हुँदैन भन्नेसित मन कति खुसी हुन्छ त्यो त हजुरलाई म व्यक्त गर्न सकिरहेको छैन। सो हेरौँ के हुन्छ, एनपिएलमा आउनुहुन्छ कि आउनुहुन्न। उहाँ चाहिँ आउनुभयो भने भनौँ न एउटा सपना पुरा जस्तो नै हुन्छ के, त्यस्तो त्यस्तो प्लेयरहरू नेपाली भूमिमा र पक्कै एक दिन उहाँ आउनु नै हुन्छ नेपालमा पनि, नेपाली भूमिमा पनि खेल्न एकदम खुसी लाग्छ, त्यो पलको इन्तजार हुन्छ हामीलाई। सो लगभग आजको लागि यस भिडियोमा यति नै साथीहरू। उहाँको कुराहरू सुनेर मलाई एकदम खुसी लागेको थियो, हजुरहरूको अगाडि पनि राखेँ। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेटहरूसँग। सो आज भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।